दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी पछिल्लो केही दिन केही सेता यता एकदमै चर्चित बनेको विषय रोहिंग्या शरणार्थीको विषयमा संवाद गर्दैछौँ। हुन त रोहिंग्या शरणार्थी 8 शताब्दी अघि अहिलेको बर्मा, म्यानमार पनि भनिन्छ औपचारिक रूपमा, त्यसको दक्षिण पश्चिम क्षेत्रमा बसोबास गर्न थालेका थिए। उनीहरू विशेष गरी भारत खण्डबाटै गएका हुन्, भारतवर्षबाटै गएका हुन्। त्यति बेला बङ्गलादेश, पाकिस्तान, भारत भन्ने थिएन। भारतको पूर्वी भाग विशेष गरी बङ्गालको खाडीको तटबाट अथवा पश्चिम बङ्गाल र बङ्गलादेशबाट गएका थिए। यो के हो त? रोहिंग्या शरणार्थी के हुन्, यसको सामरिक महत्त्व के छ, यसबाट नेपाल कसरी सतर्क रहन सक्छ? यही विषयमा हामी अल्पसङ्ख्यकका एकजना अध्येता जसले तिब्बती शरणार्थी मामलामा सन् 2014मा विद्यावारिधि समेत गर्नुभएको थियो, डाक्टर अच्युत अर्याल हामीसँग हुनुहुन्छ। डाक्टर अर्याल, स्वागत छ यहाँलाई।
ओके, धन्यवाद।
सबभन्दा सुरुमा त रोहिंग्या शरणार्थी को हुन् त्यहाँबाट जाउँ। बर्मामा कसरी पुगे, तिनीहरू के हुन्, त्यहाँको त्यो जुन्ता शासकसँग अथवा अहिलेको डिफ्याक्टो भनिएकी शासक आङसान सुकीसँगको अन्तर्विरोध के हो?
सबैभन्दा पहिला यसरी सुरु गरौँ होला। यो तमसोमा ज्योतिर्गमय तपाईँको कार्यक्रमको जुन थिम छ त्यसैलाई जोडेर चाहिँ यसलाई अगाडि बढियो भने साह्रै सजिलो हुन्छ।
जरुर।
हामीमा पूर्वमा विशेष गरी पूर्वीय सभ्यतामा चाहिँ शरणार्थी भन्ने शब्दको र रिफ्युजी, पश्चिमको रिफ्युजीको शरणार्थी भन्ने जुन उल्था छ यो चाहिँ कता कता नमिलेको भन्ने जस्तो देखिन्छ। हामीले हेऱ्यौँ भने जस्तो शरणार्थी शब्दलाई तपाईँले चाहिँ टुक्र्याएर हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भने शरण अर्थी भनेको आफ्नो लासको परिस्थिति अथवा शरीरको अर्पण गर्ने शैलीमा चाहिँ जाने भन्ने देखिन्छ। यसलाई युद्धमा जोडेर हेरियो भनेदेखि पूर्वीय सभ्यतामा हामी कृष्णले अर्जुनलाई चाहिँ कुरुक्षेत्रमा युद्ध सिकाउँदाखेरिको माहौल हामी हेर्न सक्छौँ। त्यो बेला पनि हुन्थे शरणार्थीहरू, तर शरणार्थी जनता हुँदैनथे।
हो,
त्यो बेला चाहिँ हारेको शासक अथवा राजा, बस राजा जो छ जसले युद्धमा हार्छ ऊ चाहिँ शरण लिन जान्थ्यो एकदम।
दासहरू भनौँ जुन भनौँ, शरणागत हुन्थ्यो।
र शरण लिने जो पक्ष छ जसले शरण दिन्थ्यो उसले चाहिँ के गर्थ्यो भने उसमा प्रेम हुन्थ्यो, करुणा हुन्थ्यो, मैत्री हुन्थ्यो, यो चिजहरू जोडिन्थ्यो। तर जुन रेफ्युजी शब्द छ तपाईँले हेर्नुभयो भने यसमा चाहिँ to hide from something fear यस्तै केही जोडिएको हुन्छ। यसको डेफिनेसन हामीले डिक्सनरी पल्टाएर हेऱ्यौँ भने
एक प्रकारले कुनै न कुनै रूपमा त त्यो आतताइपन, आतङ्कबाट आफूलाई छल्नका लागि त्यो आफ्नो मातृभूमि अथवा आफ्नो कर्मभूमिबाट विस्थापित भएर सुरक्षित अर्को कुनै तेस्रो ठाउँमा जानु हो रिफ्युजीको अर्थ चाहिँ।
बस हो, शरणार्थी भन्ने बित्तिकै पोजिटिभ त्यसको अर्थ आयो, यसको चाहिँ नेगेटिभ अथवा यसमा क्रान्ति जोडिने भयो, यसमा आतङ्क जोडिने भयो, हिंसा जोडिने भयो, यी चिजहरू जोडिएर आउने भयो। त्यसकारण शाब्दिक रूपमै चाहिँ पूर्व र पश्चिमको यो धार चाहिँ
सेकुलरिजम र धर्मनिरपेक्षता भने जस्तै हो।
एकदम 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 सही यसरी जोडिएर आउँछ। पहिला त अब यो शब्दमा हामीले क्लियर हुनु पर्यो होइन। हाम्रो पूर्वीय मान्यता, पूर्वीय दर्शन अनुसार चाहिँ शरणार्थी भनेको अलिकति उसको सबै चिज हेर्ने, अब उसलाई प्रेम भावले राख्ने, उसमा चाहिँ त्यो शैली देखिन्छ।
अब यही रोहिङ्गाकै विषय नि, यो अहिले भर्खरै केही समय अगाडि चाहिँ किन उठ्यो भन्दाखेरि त्यहाँका रोहिंग्या मुसलमानहरूले जो त्यहाँको रेखाइन राज्यमा बस्दथे र अझ उनीहरूले त रोहिङ्गाको छुट्टै एउटा इन्डिपेन्डेन्ट राज्यको माग पनि सुसुप्त रूपमा गर्न थालिसकेका छन्। त्यसमा अन्तर्राष्ट्रिय एउटा चासो पनि छ, पश्चिमाहरूले पनि उनीहरूलाई त्यो स्वायत्तताका लागि घुमाउरो पाराले प्रेरित गरिरहेका छन् पनि भनिन्छ। उनीहरूले एउटा आर्मी पनि, पृथकतावादी आर्मी पनि गठन गरेका छन् र त्यही मार्फत चाहिँ राज्यविरुद्ध निरन्तर रूपमा चुनौती दिइरहेका छन् र केही समय अगाडि त्यहाँको सेना प्रहरी कार्यालयहरूमा आक्रमण गरिसके पछाडि चाहिँ उनीहरूको भाजनमा परे र अहिले पछिल्लो क्रम चाहिँ त्यसरी भागेर यो विश्वव्यापी चर्चाको विषय बनेको छ। त्यो त्यस्तै हो।
यसको लागि चाहिँ इतिहास हामीले बर्माको, म्यानमारको, जुन म्यानमार बर्मा एउटै भनेर चिनियो, हामीले बर्माको इतिहास हेर्नुपर्ने हुन्छ। यो जोडिन पुग्छ कहिले भने बर्मा जब इन्डिपेन्डेन्ट भयो, स्वतन्त्र भयो 1948मा, त्यसको अगाडिको पेरिफेरी जुन बेला भर्खरै विश्वयुद्ध चाहिँ सकिएको अवस्था थियो र बर्माको राजनीतिक माहौल त्यो बेलाको प्रसङ्ग जोडिन जान्छ।
तपाईँले अघि भनेको प्रसङ्ग उहाँ चाहिँ रोहिंग्या मुसलमानहरूले उनीहरूको आफ्नै सेकुलर अभियानको लागि चाहिँ सेना
रोहिङ्गा स्थान के के भन्ने उनीहरूले नाम राखेका छन्,
त्यो गठन गरेको अहिले होइन, अहिले तत्काल होइन, यसको इतिहास चाहिँ 1948को आसपास जोडिन जान्छ।
होइन? र फेरि संयोगले अहिले जो डिफ्याक्टो लिडर त्यहाँकी परराष्ट्र मन्त्री छिन् आङ सान सुकी, उनका पिता थिए त्यति बेलाका राष्ट्रपति आङ सान।
हो, एकदम हो। आङ सान भन्ने राष्ट्रपति त्यो बेला उनको हत्या भयो, त्यो चाहिँ बर्मा स्वतन्त्र हुनुभन्दा अगाडिको प्रसङ्ग भयो होइन। यहाँनिर म तपाईँलाई अलिकति त्यो बेलाको इतिहास म जोड्न चाहन्छु। तत्कालीन समयका जो रोहिंग्या मुसलमानहरू थिए उनीहरूलाई हतियार कसरी दिइयो, कसले दियो भन्ने प्रसङ्गमा ब्रिटिस इम्पायर जुन इस्ट इन्डिया कम्पनी अघि तपाईँले नाम लिनुभएको छ, यो जोडिन आउँछ। अलिकति इतिहासमा धेरै अघि जाउँ, राजा बिन्दोमिनको प्रसङ्गमा जाउँ हामी।
जरुर।
र जुन बेला बर्मामा राजतन्त्र थियो र राजा बिन्दोमिनको समय भनेको 1780को दशक, त्योभन्दा अगाडि हामी यदि फर्केर हेऱ्यौँ भने 1725देखि यता चाहिँ इस्ट इन्डिया कम्पनीले इन्डियालाई आफ्नो कब्जामा लिइसकेपछि
व्यापारिक रूपमा त 1657 देखि नै गरे हो, तर राजनैतिक रूपमा चाहिँ तपाईँले भनेको मितिदेखि।
बस त्यो चाहिँ हो अरबबाट आउने र त्यहाँ बस्ने जुन सिया मुसलमानहरूको सङ्ख्या अथवा माइग्रेसनको कन्टेक्स्ट चाहिँ फरक कन्टेक्स्ट भयो। जब बेलायतले इन्डियालाई इस्ट इन्डिया कम्पनी मार्फत कब्जामा लियो अथवा उनीहरू आएर त्यहाँ शासन सत्ता सम्हाले, त्यसपछि उसको आँखा चाहिँ बर्मामा पर्यो। अब एकैचोटि त आक्रमण गरेर चाहिँ लिन सकेन, त्यो प्रसङ्ग हामीले इतिहास हेऱ्यौँ भने देख्छौँ। अब के गर्यो त भन्दा तीन खण्डमा बर्मामा आक्रमण गरिएको देखिन्छ। 1725देखि 80को दशकको बिचमा तीन पटक चाहिँ इस्ट इन्डिया कम्पनीले त्यहाँ आक्रमण गरेको देखिन्छ। यदि हामीले इतिहास हेऱ्यौँ भने राजा बिन्दोमिनभन्दा अगाडिको प्रसङ्ग यो जोडिन आउँछ। त्यो बेला बर्मालाई तीन खण्डमा, एउटा अप्पर बर्मा, एउटा लोवर बर्मा र एउटा चाहिँ फ्रन्टायर भनेर यसरी तीनवटा खण्डमा उनीहरूले चाहिँ स्ट्राटेजिक हमलाको लागि आधारहरू लिए। र पहिलोपटक आक्रमण अप्पर बर्मामा गरियो, अनि त्यसपछि लोवरमा गरियो र फ्रन्टायरमा। यसरी बिन्दोमिनले अन्तिम समयमा चाहिँ बर्मालाई इस्ट इन्डिया कम्पनीबाट जोगाउन खोज्दा पनि उनले त्यो बेला जगाउन सकेनन्, किनभने बर्मा चाहिँ सशक्त रूपमा गएको थियो।
सकेनन्,
अब यहाँनिर जोडिन आउँछ इन्डियाबाट चाहिँ भारतबाट रोहिंग्या मुसलमानहरू, त्यो बेला त बङ्गलादेश पनि छुट्टिएको थिएन, पाकिस्तान पनि थिएन, एउटै देश थियो।
एउटै देश थियो।
उनीहरू चाहिँ अब बसाइँ सरेर सेक्योर भयो नि त। यिनै इस्ट इन्डिया कम्पनीका जो रुलर्सहरू थिए, शासकहरू थिए, उनीहरूले के गरे त भन्दा काम गर्ने कामदारको रूपमा, भरियाको रूपमा, होइन, खेती किसानी गरिने चाहिँ किसानको रूपमा मुसलमानहरूलाई पूर्वी भारत त्यो बेलाको
सबै मुसलमान मात्रै थिएनन्, अहिले पनि त रोहिङ्गाहरूमध्ये कति त हिन्दूहरू पनि छन्।
हो
रोहिङ्गा भने फेरि त्यो एउटा निश्चित धर्म भन्दा पनि त्यो एउटा समुदाय जस्तो, जस्तो काठमाडौँको नेवार भन्छौँ नि, विभिन्न ठाउँबाट आए जस्तो, त्यस्तो रहेछ नि त त्यो।
एकदम हो, डेफिनेटली हो, एकदम सही कुरा गर्नुभयो। यो रोहिंग्या नभनिदिनुहोस्, 2016मा म्यानमारमा चाहिँ एउटा मुभमेन्ट आन्दोलनै चलेको थियो, उनीहरूले क्याम्पै गरेका थिए।
यो रोचक छ, यो रोचक छ, तपाईँले स्मरण गराउनु पनि होला।
हजुर
यिनीहरूलाई रोहिङ्गाको नाम पनि इस्ट इन्डिया कम्पनीले, ब्रिटिसहरूले दिएर छन्।
हजुर, एकदम एकदम एकदम,
1899देखि यिनीहरूलाई रोहिङ्गा भन्न थालिया रहेछ।
हजुर
जुन ठाउँमा उनीहरू के अरे रेखाइन भन्ने राज्यमा जहाँ बसोबास गर्छन्, उनीहरूलाई 1899देखि मात्रै यो नामाकरण पाएर छन्।
हो, एकदम एकदम। म यहाँनिर अलिकति टेक्स्टको कुराहरू जोड्छु होइन। हेमिल्टनको टेक्स्टहरू हेरियो, रिसर्चहरू हेरियो भने यो चाहिँ 1799मा उनले बर्माको चाहिँ इम्पायरसँग सम्बन्धित आर्टिकलहरू लेखेका छन्। त्यहाँ चाहिँ रोहिंग्या शब्द उनले प्रयोग गरेको देखिन्छ।
ए भनेको त्योभन्दा अगाडि नै 1799मा पनि।
1799मा चाहिँ रोहिंग्याको बारेमा उनीहरू यो रखाइन प्रान्त जुन छ, जुन बङ्गालसँग, बङ्गालको बे नजिक भएको चाहिँ सिमानामा भएको एउटा लोवर बर्माको चाहिँ एउटा भागमा बस्ने जातिहरू हुन् भनेर हेमिल्टनको टेक्स्टमा चाहिँ उल्लेख भएको चाहिँ पाइन्छ। तर यो होइन कि त्यो बेला कामदारको रूपमा गएर स्थापित भएका बसेका मुसलमानहरूलाई अब बिस्तारै उनीहरूले त्यहाँ एक हिसाबको आधिपत्य स्थापित गरे, उनीहरूले त्यो मिलेर बसे, त्यो बेला समस्या त खासै थिएन। अब पछि बिस्तारै 1940को दशकमा आइसके पछाडि जुन बेला विश्वयुद्ध थियो, अब त त्यहाँनिर अलायन्स हुने भयो। एउटा जापानसँग सम्बन्धित बर्मेलीहरू जो चाहिँ जापान पक्षधर भएर
विश्वव्यापी भन्ने हो भने जापान, जर्मन, इटालीहरूको क्याम्प भनिदिउँ, तर यो कन्टेक्स्टमा जापान भनौँ।
हो हो, एकदम जापानको नेतृत्वमा युद्ध लड्ने बर्मेलीहरू एकातिर र इस्ट इन्डिया कम्पनी अथवा त्यो बेलाको ब्रिटिस इम्पायर सहितको अर्को क्याम्पमा युद्ध लड्ने बर्मेलीहरू चाहिँ यसरी त्यो 1940 हाराहारीको प्रसङ्ग, बस त्यही बिचको प्रसङ्गको कुरा जोडिन आउँछ।
39देखि 45सम्म भयो, त्यही बिचको कुरा
यहीँनिर आउँछ आङ सान सुकी जो नोबेल लरेट पनि हुनुहुन्छ, उहाँको पिताजीको प्रसङ्ग, बुवाको प्रसङ्ग यहाँनिर जोडिन आउँछ। उहाँले जापानमा गएर चाहिँ सेना गठन गरिदिनु भयो।
सहयोग गर्नुभयो।
हो, बर्मा लिबरेसन आर्मी प्रकारको, बर्मालाई लिबरेट गर्ने प्रकारको चाहिँ सेना उहाँले त्यो बेलै गठन गरिसक्नु भएको थियो। यो दोस्रो विश्वयुद्धको हाराहारीको प्रसङ्गको कुरा जोडिन आउँछ। अनि दोस्रो विश्वयुद्धमा अब के गर्यो त भन्दा बर्मामा जो मुसलमानहरू जो बसिरहेका थिए, अल्पसङ्ख्यक मुसलमानहरू जसलाई रोहिंग्या नामाकरण दिएको थियो, उनीहरूलाई हतियार दिइयो। उसको नेतृत्व चाहिँ आसाम राइफल्सले लिने, होइन? रोचक प्रसङ्ग छ, तपाईँले यो इतिहास अलिकति हेर्नु भने पाउनुहुन्छ।
हो,
आसाम राइफल्सलाई त्यसको स्ट्राटेजिक कुराहरू, हतियारका कुराहरू दिने र बस, र रोहिंग्या मुसलमानहरूलाई त्यो बेला त थोरै सङ्ख्यामा थिए र ट्रेनिङ दिने।
किनभने आसामसँग सिमाना जोडिएको छ बर्मा,
हतियार यसरी रोहिंग्याको हातमा पहिलो पटक पुगेको ब्रिटिस इन्डियनहरूको माध्यमबाट हो। यो दोस्रो विश्वयुद्ध हाराहारीको प्रसङ्ग तपाईँ देख्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। अब दोस्रो विश्वयुद्ध त सकियो, हतियार चलाउन त उनीहरूले जाने, केही सबैले होइन, जो त्यसमा इन्ट्रेस्टेड थिए, जो स्वार्थमा प्रयोग भयो उनीहरू। अब दोस्रो विश्वयुद्धमा कसले जित्यो, को कुन फ्रन्टायर अगाडि आयो, यो सर्वविदितै छ, भनिरहनु परेन।
त्यो त भनिरहनु परेन।
अब त्यसपछि त ब्रिटिस इन्डिया जुन छ त्यो त खुम्चिँदै गयो, होइन? भारतमा महात्मा गान्धीले भारत छोडो आन्दोलनको सफलतम चाहिँ बिन्दु प्राप्त गरिसकेपछि 1947मा भारत स्वतन्त्र भयो। त्यसको छाया, प्रत्यक्ष असर भनौँ, त्यो बर्मामा पर्यो।
त्यसको प्रभाव भनौँ
अब त्यहाँ पनि स्वतन्त्रतासँग सम्बन्धित मुभमेन्ट सुरु भयो, बस।
र एक वर्ष पछाडि सफल भयो।
र यही प्रसङ्गमा चाहिँ आङ सान सुकीका पिताजीले बर्मालाई स्वतन्त्र गराउने आर्मी नै जापानमा गएर गठन गरेको प्रसङ्ग देखिन्छ। त्यो हिजो सघाएको चाहिँ बर्माको जुन राष्ट्रभक्त अलायन्स छ, जुन चाहिँ थेरवादी बुद्धिस्टहरूको बाहुल्यता सहितको पक्षले सघाएको आधारमा चाहिँ यसरी त्यो प्रसङ्ग त्यहाँ जोडिन आउँछ।
अब अलिकति छलाङ मार्नु पर्ला, किनभने यो एकदमै प्राविधिक, जटिल र हाम्रा लागि यो नयाँ विषय भए पनि जान्नुपर्ने त विषय हो। तर पनि अब यसका अलिकति फड्को मानेर नेपालको, दक्षिण एसियाको र सामरिकताको कनेक्सनमा आउनु पर्ला।
म एकैछिन हजुरलाई यहाँनिर थोरै मैले रोकेँ, त्यो प्रसङ्ग जोडिएन भने अधुरो हुन्छ। त्यो बेला जसले चाहिँ नेतृत्व गर्थ्यो रोहिंग्या लिबरेसन आर्मी अथवा रोहिंग्यासँग सम्बन्धित जो स्वतन्त्रताको जुन मुद्दा लिएर अघि बढेको आर्मी थियो, उनीहरूले के प्रस्ताव गरे भने त्यो बेला त पाकिस्तान चाहिँ स्वतन्त्र भइसकेको अवस्था थिएन, तर त्यहाँ पनि भारतबाट छुट्टिने, पाकिस्तान अलग हुने भनेर मुभमेन्ट चलिरहेको थियो। त्यसको नेतृत्व गर्थे मोहम्मद अली जिन्ना।
जसरी त्यो बर्मा र त्यो रोहिङ्गाहरूको बसोबास भएको ठाउँ र उनीहरूको त्यो पृथकता र त्यो अभियानकै क्रममा जसरी त्यो बर्माका आङसाङ भन्ने नेताले उताको एलाइनमा लागे, जापानको एलाइनमा, यतापट्टि रोहिङ्गाहरूलाई चाहिँ कसको एलाइनमा लगाइयो भन्दा ब्रिटिस एलाइनमा भने जस्तै भारत स्वतन्त्र हुँदाखेरि पनि त्यसमा देखिने चार पाँचजना पात्र थिए।
हजुर हजुर, जापान, ब्रिटिस इन्डिया, हजुर,
महात्मा गान्धीलाई त अब विवादमा नमुसौँ, एकातिर जवाहरलाल नेहरू थिए, एकातिर वल्लभभाइ पटेल थिए, अर्कातिर तपाईँले भने जस्तो मोहम्मद अली जिन्ना थिए। जिन्नाले पनि करिब करिब इस्ट इन्डिया कम्पनीकै तयारी स्वरूप 1935कै त्यो एक्ट थियो, त्यसैलाई नै पछि संविधान सभा भनेर संविधान जारी गरियो। त्यही त एउटा आधार रेखा थियो नि त, किनभने त्यो एक्टमा त उनीहरूको मुस्लिम लिगको त सहमति थिएन।
एकदम हो,
जसरी भारत र पाकिस्तान सुरुमै विभक्त गराउन इस्ट इन्डिया कम्पनी आफू जाँदैछु भन्ने कुरालाई एस्योर गरेर उसले दुईटा ठाउँमा विभक्त गरायो, त्यसकै सानो अंश चाहिँ त्यहाँ रहेछ जो आज विस्फोट भयो। त्यो भन्यो भने बढी हुन्छ कि?
डेफिनेटली होइन, हुँदैन। यहाँनिर कस्तो भयो भने रोहिङ्ग्याको नेतृत्व जसले गर्थ्यो, जो त्यहाँ चाहिँ पृथकतावादी आन्दोलन सुरु गराएको थियो त्यो बेला एकदम, होइन, त्यो शैलीबाट सेनाहरूमाथि आक्रमण गर्ने यो प्रक्रिया सुरु भइसकेको थियो। उनीहरूले के भने त मोहम्मद अली जिन्ना पाकिस्तानमा गएर के भने भने हामी छुट्टिन्छौँ बर्माबाट, हामीलाई स्वीकार्नुहोस्।
हामी चाहिँ तपाईँहरूसँग पाकिस्तानसँग हामी मिसिन्छौँ, बस।
पूर्वी पाकिस्तानसँग भनेको अहिलेको 1971भन्दा अगाडिको भूभागसँग भनौँ न।
अब त्यो बेला त पाकिस्तानै थियो, अहिले न एकदम बस अहिले न बङ्गलादेश भयो, पछि यो 74 71को प्रसङ्ग, 71को प्रसङ्ग जोडिन आऊ डेफिनेटली।
71मा 75मा त यता सिक्किम भयो।
भनेपछि यो उनीहरूले प्रस्ताव गरे मोहम्मद अली जिन्नालाई, तर जिन्नाले त्यो बेला कूटनीतिक तौरबाट यो प्रसङ्गलाई के भने भने एकदम बुद्धि पुर्याएको देखिन्छ त्यो बेला, यो चाहिँ बर्माको आन्तरिक मामिला हो, हामी बर्माको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैनौँ, यो बर्माले नै सुल्झाउँछ भने उनी चाहिँ त्यहाँबाट यो प्रसङ्गबाट ब्याक भए। त्यसपछि त्यहाँको पार्लियामेन्टमा प्रस्ताव लगिएको छ कि होइन, हामी अब अलग राज्य बनाउने, अलग देश बनाउने प्रसङ्ग त सकियो,
त्यत्रो सामर्थ्य अहिले नै राख्ने रहेन रहेछौँ।
बस। यदि पाकिस्तानले सहयोग गरिदिएको भए केही सम्भावना थियो होला, होइन। अब त्यहाँनिर प्रसङ्ग के भयो, चेन्ज भयो। उनीहरूले के गरे त भने अब सकिएन भने राज्य अलग राज्य चाहिँ बनाउन त, होइन, राष्ट्र सकिएन, अब राज्य चाहिँ अलग बनाऊ भन्ने प्रसङ्गमा त्यहाँको पार्लियामेन्टमा त्यो इस्यु चाहिँ लगेको छ। पछि त्यसलाई 1949-50 को हाराहारीमा पार्लियामेन्टले त्यो एजेन्डा नै खारेज गरिदियो, होइन। र यसरी त्यो बेलाको सेटलमेन्ट त्यहाँ भयो। बरु बर्मामा भएका आदिवासी जनजाति, अल्पसङ्ख्यक, सीमान्तकृत जो पनि समुदाय छ सबैलाई मिलाएर चाहिँ देश अघि लैजान्छु भन्ने नेतृत्व त्यो बेला अगाडि आयो, होइन। र चाहिँ 1950 हाराहारी हुँदा त्यहाँ इलेक्सन भयो, चुनाव भएको छ र चुनाव भएपछि यो पृथकतावादी आन्दोलन यसरी सेलाएर गयो। र त्यो बेला चाहिँ रोहिंग्या रिफ्युजीहरू राज्यको, बर्माको राज्यको चाहिँ उच्चतम पदहरूमा आसीन हुन पुगेको छ।
अर्को खुड्किलोमा आइपुग्नुपर्छ। एकैचोटि तपाईँ अब 1982मा आउनु पर्यो।
एकदम
1982को बर्माको सिटिजन्स ल, त्यो लले फेरि उनीहरूलाई नागरिकका रूपमा स्वीकार गरेन रोहिङ्गाहरूलाई, नत्र भने त त्यो पृथकतावादहरू यसै मुर्झाएर जान्थ्यो, यसै सेलाएर जान्थ्यो, किन गरेन?
एकदम गरेन। यसो छ, त्यो लमा त्यसको थिम तपाईँले हेर्नुभयो भने के छ भने बर्मा स्वतन्त्र हुनुभन्दा अगाडि जो बसोबास गरेको छ, बर्मामा जो बसोबास गरिरहेको छ उनीहरूको चाहिँ पुस्ताको आधार हेरेर, होइन, उनीहरूलाई नागरिकता दिने।
अहिले भनेको छ र त्यो त 1890 कि कतिदेखि बसोबास गर्ने भनेको छ, त्यति बेलादेखि अबले कहिले खोज्नु त, कसरी पत्ता लगाउनु?
तर
3-4 पुस्ता बितिसकेका हुन्छ।
त्यसको प्रमाण चाहिँ उनीहरूले दिन सकेनन्। म तपाईँलाई यहाँनिर थोरै जोड्न चाहन्छु, हामीले हेरेको एङ्गल कसरी हेरिराखेका छौँ, यो बर्माको घटनालाई बर्माको आँखाबाट हेरिराखेका छौँ कि अर्को आँखाबाट हेरिराखेका छौँ भन्ने कुरा यहाँ जोडिन आउँछ। यो प्रसङ्गमा तपाईँले भनेको प्रसङ्गमा जोडिन आउँछ। बर्माले एक थोक भनिराखेको छ, अरू जो पश्चिमा मिडिया अथवा जो चाहिँ ठुला मिडियाहरू, संसार हाँकेका मिडियाहरू छन्, बस बस
इभन नेपालकै पनि भनौँ न, त्यसबाट पालित पोषित प्रभावित अथवा सम्मोहित जे भनौँ,
हो हो, उनीहरूको दृष्टिकोण चाहिँ अर्थकै बनाउन खोज्ने, यहाँ तालमेल नमिलेको भनेको यो पोइन्टमा हो।
कन्सपिरेसी थ्योरी
एकदम बर्माले भनेको कुरा चाहिँ कसैले सुनिराखेको छैन, जो यो विषयसँग मुख्य चाहिँ चासो राख्ने, सरोकार राख्ने पक्ष हो।
सरोकार राख्दछ।
तर बाहिरियाले के भन्छन्, विशेष गरी बेलायतले के भन्छ, ब्रिटेनले के भन्छ, अब पछि जोडिन आयो, बस हो।
ब्रिटेन, अमेरिका, युरोपियन युनियन सबै भनौँ न।
यसरी यो प्रसङ्गलाई हामीले यहाँ जोड्यौँ भने सायद दृश्य चाहिँ के हुन्छ, स्पष्ट हुन आउँछ। यो अहिले नै सुरु भएको घटनाक्रम अथवा रोहिङ्ग्यामाथि यो हिजो अस्ति 2016-17 आएपछि नै आक्रमण हुन थालेको त होइन,
लाग्दछ कि यस्तो आङसाङ सुकीका पालामा उनी आफै स्वतन्त्रताको त्यत्रो प्रतिमूर्ति, नोबल शान्ति पुरस्कार पनि उनले पाइन् कि दिइयो कि कस्तो इमारत खडा गर्न थियो, कस्ता पात्रलाई किन खडा गरिन्छ, त्यो विषय एकातिर छ। र अब उनी नै सबभन्दा ठुलो एउटा शैतान, सबभन्दा ठुलो रक्त पिपासुका रूपमा चित्रित गरिँदैछ, जसले उनलाई हिजो उचालो अहिले उसैले थचार्दैछ।
बनाइएको हो।
त्यति मात्रै त होइन सम्पूर्णता
एकदम एकदम यो चाहिँ दक्षिण एसियाका जो राजनीतिक तहमा नेतृत्व जसले गरिरहेको छ, भनौँ न, जो चाहिँ डोनेसन, पश्चिमा डोनेसनबाट चल्छन्, एउटा शब्द नै यहाँ प्रयोग गर्यो भने सायद अत्युक्ति नहोला, होइन।
अवाञ्छनीय हुँदैन। तमसोमा ज्योतिर्गमय हो नि त यो, अँध्यारो पाटोलाई त उज्यालोले त चिर्नु पर्यो।
एकदम एकदम यो सोच्ने बेला हो। हिजोसम्म साह्रै नै उचालेको नोबल शान्ति पुरस्कारको प्रसङ्ग तपाईँ यहाँ हेर्नुहुन्छ भने त्यहाँ चाहिँ यो 1991 90भन्दा पछाडिको प्रसङ्ग जोडिन आउँछ। त्यो बेला आङ सान सुची चाहिँ
द्वितीय बहुमत ल्याएको थिइन्।
एकदम 2/3 बहुमत थियो उनको हातमा र सेनाले सत्ता चलाउन चाहिँ दिएन उनलाई नै, होइन। यो 2010मा पनि त्यही प्रसङ्ग त्यहाँ जोडिन आउँछ। यदि हामीले यो हेऱ्यौँ भने कतै नेतृत्वलाई एउटा हाइटसम्म पुर्याउने र त्यसपछि प्रयोग गर्ने।
हिजो पनि उनले डिजर्भ गर्थिन् गर्दैनन् अथवा नोबेल शान्ति पुरस्कार आफैमा एउटा विवादित विषय होला, त्यतापट्टि चर्चा नगरौँ, त्यो कसरी दिइन्छ, त्यो कस्तो कन्सपिरेसी थ्योरी हो। के अरे बर्नार्ड नोबेलले आफू दिवंगत भइरहँदा 1896मा त्यस्तो परिकल्पना गरेका थिए कि थिएनन्, त्यसको 5 वर्षको अक्षयकोषबाट 1901बाट सुरु भएर हुँदा हुँदा आज चाहिँ कुन रूपमा यो प्रयोग र दुरुपयोग भएको छ त्यतापट्टि नजाउँ। तर हिजो पनि त्यस्तो टावरिङ पर्सनालिटी भनेर संसारले आदर्श मान्नुपर्ने पर्ने विषय होइन, न त आज त्यति निन्दा गर्नुपर्ने पात्र हो।
एकदम एकदम। कस्तो छ भने हामीले यो सबै कसको चस्माबाट हेऱ्यौँ यी आएका सूचनाहरू भन्दा यो चाहिँ डोमिनेटेड मिडिया जो छन् विश्वव्यापी रूपमा उनीहरूको दृष्टिकोणबाट हेरिराखेका छौँ। बर्मालाई हामीले छोडिदियौँ। सायद तपाईँले पनि एनालिसिसहरू, राइटिङ्सहरू तपाईँले हेर्नुभयो स्कलर्सहरूका भने बर्माको दृष्टिकोणको चाहिँ ल्याकिङ मैले देखेको छु। तपाईँले त्यो कसरी एकदम एकदम सही हो।
जानी जानी कार्पेट पनि बिछाइए जस्तो छ,
यसै गरी यो कुनै इस्युजलाई उराल्ने अनि सङ्कट एउटा चाहिँ कृत्रिम सङ्कट होइन, कृत्रिम भन्दा पनि यो चाहिँ प्लान्ड भनौँ यसलाई, होइन, यो एकदम व्यवस्थित ढङ्गबाट तयार गरिएको प्लट भनौँ, एकैछिनमा सुरु भएको विषय त होइन यो।
कृत्रिम सङ्कट भनौँ अथवा के भनौँ।
यो चाहिँ त्यसरी अघि बढेको हामीले हेर्नुपर्ने हुन्छ।
अब यसमा नेपालको विषयमा म आउँछु। बङ्गलादेशको स्ट्यान्ड के, भारतको स्ट्यान्ड के, चिनको स्ट्यान्ड के? वेस्टको त थाहा भइसक्यो, युरोपको र अमेरिकाले के भने, बेलायतले भन्ने त, तर यिनीहरूको स्ट्यान्ड के त्यो पनि थाहा छ, तर किन त्यस्तो?
एकदम जस्तो
बेलायत के अरे भारत र चिनले चाहिँ अहिले त्यहाँको सत्तालाई अथवा आङसान सुकीलाई अथवा त्यसलाई साथ दिएका छन्।
हजुर, अब यहाँ जोडिन आउँछ। म तपाईँलाई चिनको प्रसङ्ग तपाईँले जोड्नुभयो। जुन रखाइन प्रान्त र सित्ते भन्ने त्यसको चाहिँ राजधानी छ, त्यसको बिचबाट बङ्गालमा भएको पेट्रोलियमलाई चाहिँ चिनले आफ्नो म्यानमारसँग जोडिएको प्रान्तसम्म पाइपलाइन बिछ्याएर त्यहाँबाट तेल लाँदैछ। यो उसको प्रोजेक्ट हो।
चिनको पनि कुनमिङसँग पुग्ने तेल र ग्यासको पाइपलाइन नै त्यहीँबाट जान्छ।
एकदम एकदम हो। अब
वान बेल्ट वान रोडको सबभन्दा महत्त्वपूर्ण कडी पनि त्यही हो, त्यतापट्टि एसिया पेसिफिकमा जाने।
हो, यो एकदम यो चिज बुझ्ने चाहिँ पक्ष को छैन होला। अमेरिकाले बुझेको छैन कि यो विषय, चिनले बुझेको छैन कि, अथवा भारतले यो चिज बुझेको छैन। उसले इन्भेस्ट गरेको छ जहाँ, त्यो त खरबौँको इन्भेस्टमेन्ट त्यहाँ जान्छ, स्वाभाविक रूपमा उसको लगानी छ। र चिनलाई सर्कलिङ गर्ने जुन चाहिँ नीति छ त्यो भारतको पनि होला, अमेरिकाको पनि होला, आफ्नो स्वार्थ जुन छ त्यसको टकरावमा यो रखाइनको जुन जियोग्राफी छ, सामरिक जियोग्राफी, यो यहाँ जोडिन आउँछ। रोहिंग्या चाहिँ एउटा माध्यम भए होइन, यो विषय यहाँ जोडिन आउँछ। एउटा यो चाइनिज एङ्गलबाट हामीले हेऱ्यौँ भने उसले समर्थन गर्नुको अरू धेरै फ्याक्टर मध्येको एउटा फ्याक्टर यो रह्यो, किनभने उसको त सिमाना छ नि त।
किनभने नत्र मान्छेले त अचम्म मान्लान् नि, हिजो जुन्ता शासक थियो, सेना शासक, चिनले त्यो जुन्तालाई समर्थन गर्थ्यो। अहिले जुन्ता हुन त शक्तिमै होला हुन त, तर जे होस् देखिने शक्तिमा त आङसान सुकी छिन्। अब अहिले सुकीलाई समर्थन गर्यो। अब चिनको डबल स्ट्यान्ड हो कि अथवा त्यहाँको सत्तासीन पात्रहरू चाहिँ साँच्चीकै राष्ट्रलाई माया गर्ने भए अहिले भन्ने प्रश्न होला।
यो हामीले नेपालकै प्रसङ्ग पनि हेऱ्यौँ भने चिनले चाहिँ देशभक्त शक्तिलाई, जसले देशको पक्षमा अथवा विखण्डनको पक्षमा जसले आवाज उठाएको छ र काम गरिरहेको छ, त्यो पक्षलाई सघाइरहेको देखिन्छ। अहिलेको बर्माको कन्टेक्स्ट पनि तपाईँले हेर्नुभयो भने यो ठ्याक्कै त्यहाँ त्यसरी मेल खान जान्छ। किनभने बर्मामा शान्ति भयो भने न चिनलाई फाइदा छ, होइन? बर्मामा अशान्ति हुँदा फाइदा त अरूलाई छ। त्यसकारण आङसान सुचीको
तपाईँले अलिकति भन्दाखेरि उल्टो भन्नुभयो होला, जुन स्थिरता चाहने शक्ति छ त्यसलाई चाहिँ चिनले सघाउने भन्न खोज्नुभयो होला, लवजमा चाहिँ अर्को पऱ्यो स्थिरतालाई चाहिँ।
एकदम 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 स्थिर, बस बस मैले यो शब्द निकालिनँ, स्थिरता चाहने पक्षलाई चिनले सघाइरहेको प्रसङ्ग। चिनको एङ्गल हामीले हेऱ्यौँ भने अब भारतमा नरेन्द्र मोदीले यो नेपालसँग जोडिने प्रसङ्ग चाहिँ पछिल्लो प्रसङ्ग चाहिँ नरेन्द्र मोदीको प्रसङ्ग जोडिन आउँछ।
जरुर जरुर जरुर।
उनले के भनिदिए भने कतिले चाहिँ आलोचना गरेर उनले मुस्लिम कार्ड खेले रोहिङ्ग्याको सन्दर्भमा भनिदिए। भारतमा
त्यो त अल्प बुझाइ अथवा जानी जानी बुझ पचाउनेहरूको बोली हो।
बस केही थियो, भारतमा बस्ने रोहिंग्या भनेको 40,000को सङ्ख्यामा उनीहरू बस्छन्, जुन चाहिँ दिल्ली एनसिआर अनि केही चाहिँ केही हरियाणामा छन् र केही चाहिँ कश्मीर, म्याक्सिमम् चाहिँ कश्मीरमा छन्।
हरियाणामा पनि छन् कतिपय।
उनले यसलाई नरेन्द्र मोदीले यसलाई आतङ्कवादसँग जोडिदिए र के भने भने अब रोहिङ्ग्यालाई बस्न नदिने, यिनलाई चाहिँ देश निकाला गर्ने भन्ने अभिव्यक्ति नै उनले दिए। अब त्यसपछिको तरङ्ग
त्यो पनि केही समय भर्खरै बर्मा पुगेर आएर
हो, त्यसपछि नेपालमा तरङ्ग आएको। यो त 2017मा आएपछि उनले यो अभिव्यक्ति दिएका हुन्, होइन? रोहिंग्या प्रब्लम त धेरै अघिदेखि थियो बर्मामा। हामीसँग यो तरङ्ग आइपुग्नुको मुख्य कारण चाहिँ नरेन्द्र मोदीको अभिव्यक्ति हो। किनभने तपाईँ त झापाको पनि हुनुहुन्छ, होइन? हामीले भोगेको एकदम बिटर ट्रुथ के हो त भन्दा भुटानी शरणार्थी हामीले भोग्यौँ, होइन?
भुटानी शरणार्थी
जो नेपाल आए, भारतबाट हुँदै नेपाल उनीहरू आए, तर फर्किने बेलामा भारतले अवरोध गर्यो। के यस्तै खालको परिस्थिति रोहिङ्ग्याहरू पनि नेपाल पठाउने र उनीहरूलाई फर्किन नदिने, बोर्डरमा रोक्ने र यहीँ जाम गरेर राख्ने त गर्दैन भारतले, कतै यसरी डबल स्ट्यान्डर्ड त खेल्दैन भन्ने शङ्कामा अनि नेपालमा तरङ्ग फैलिएको। यहाँका मिडियाले त्यसलाई चाहिँ पोर्ट्रेट गर्नु है, त्यो पछिको फ्याक्टर्स, यो बिक्ने चिज पनि भयो नि त।
त्यही रूपमा पोर्ट्रेट गरे।
अब यसरी नेपालसम्म यो तरङ्ग आउनु चाहिँ भारतको एङ्गलको चाहिँ हेर्न हामीले बुझ्छौँ।
नरेन्द्र मोदीले सङ्केत गर्न खोजेको चाहिँ के त्यसो भए?
प्रश्न छ, नरेन्द्र मोदीले सङ्केत गर्न खोजेको उनको आउँदै गरेको चुनाव 2019-20 को चाहिँ चुनावमा यो एजेन्डा लगियो भने तपाईँले स्पष्टसँग हेर्नुहोस्, भारतमा मुस्लिम विरोधी चाहिँ लबी अगाडि सारियो भने, नारा अगाडि सारियो भनेदेखि ताली बज्ने प्रसङ्ग कायम छ।
एउटा पाकिस्तान विरोधी गर्नु पर्यो, एउटा मुस्लिम विरोधी, एउटा चीन विरोधी।
चीन विरोधी खेले डेफिनेट यो तिनटैसँग जोडिन्छ तपाईँले हेर्नुभयो भनेदेखि।
चीन विरोधी त खेलिसके कार्ड अस्ति दोक्लाम।
अब यसमा बङ्गलादेशको स्ट्यान्ड के, बङ्गलादेशको दृष्टिकोण के भनेर हामीले हेऱ्यौँ भने बङ्गलादेशमा 10 करोडभन्दा ज्यादा मुसलमानहरू चाहिँ अलरेडी छन्, होइन? र सबैभन्दा प्रभावमा परेको यो रोहिंग्या विस्थापनबाट सबैभन्दा प्रभावित भएको देश यदि कुनै छ भने, पीडामा भएको देश कुनै छ भने त्यो बङ्गलादेश छ। आजकै तपाईँले समाचार अथवा विश्लेषणहरू हेर्नुभयो भने बङ्गलादेशले पनि आफ्नो बोर्डर चाहिँ बन्द गरिदिएको सन्दर्भ हामी हेर्न पाउँछौँ। यो किनभने बङ्गलादेशमा त्यहाँबाट धपाउने यो कस्तो छ भने तपाईँ बङ्गालको खाडीको वारिपट्टि चाहिँ बङ्गलादेश भयो, होइन? पारिपट्टि अथवा जोडिएको सामरिक क्षेत्रमा जोडिएको ठाउँमा चाहिँ रखाइन राज्य छ,
र अलिकति त भौतिक रूपमा पनि जोडिन्छ होला, बङ्गलादेशले जमिनबाटै एकैचोटि बर्मालाई पनि छुन्छ
जोडिन्छ एकदम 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 घुसेको एउटा सानो त्यो भित्ता भित्ता भनौँ बङ्गालको खाडीको कुना कुनाबाट बेबाट घुसेको एउटा क्षेत्र छ जुन चाहिँ अत्यन्त घना वन क्षेत्र छ र यसरी बङ्गलादेशसम्म प्रवेश गर्न रोहिङ्ग्यालाई सजिलो भएको चाहिँ कारण त्यो पनि हो।
छ। उनीहरूलाई त्यसो भए मानव विद्याको आँखाले मात्रै हेर्ने कि यो कन्सपिरेसी थ्योरीबाट हेर्ने कि नरेन्द्र मोदीले भने जस्तो कतिपय आतङ्कवादी सङ्गठनहरूसँग उनीहरूको आबद्धता संलग्नता भएको अथवा प्रायोजित रूपमा गराइएको आँखाबाट हेर्ने कि कुन आँखाबाट हेर्ने रोहिङ्गालाई?
अब यो दुइटै तरिकाबाट हामीले हेर्न सक्यौँ। कस्तो भने म तपाईँलाई यहाँ प्रश्न पार्छु, जो रोहिंग्या छन् जसले विद्रोह गरिरहेको छ त्यहाँ उपलब्ध 12 लाख हाराहारी रोहिंग्या सबै त विद्रोहमा उत्रिएको होइन नि त। सबैले हतियार उठाएर सेनामाथि जाइलागेको, सेनालाई मार्ने काट्ने आक्रमण, भौतिक आक्रमण गर्ने गरेको त होइन। त्यो गुरिल्ला सङ्ख्या भनेको त थोरै छ, 2000, 4000, मुस्किलले 10,000 होला त्यसलाई समर्थन गर्ने। अब एउटा राज्यमा, बर्मा एउटा राज्य हो, म्यानमार एउटा राज्य हो, हामीले यो त मान्नै पर्यो होइन। उसको आफ्नो कानुन हुन्छ, उसको आफ्नो नीति हुन्छ, नियम हुन्छ र त्यो संविधान उसको जे जस्तो भए पनि संविधान उसको आफ्नो संविधान छ, त्यो अन्तर्गत रहेर नागरिक स्वतन्त्रता पनि प्रदान गरिएको छ। बर्मेली सेनाले रोहिंग्या मुसलमानको घर बाल्यो कि बालेन, होइन, आगो लगायो कि लगाएन भन्ने प्रसङ्ग हामीले हेऱ्यौँ, गहिरोसँग हेऱ्यौँ भने जुन वेस्टर्न मिडियाले देखाइरहेको छ नि यसलाई क्रिटिकल्ली हेर्नुपर्ने हुन्छ। हामीले सेनाले कुनै पनि देशको शान्ति स्थापना गर्नु, सुव्यवस्था कायम गर्नु त उसको त अधिकारको कुरा हो, उसले त गर्नै पर्यो।
प्रारम्भिक कर्तव्य पनि हो।
त्यही भूमिका निर्वाह गरेको हो बर्माको सेनाले। अब यो प्रसङ्गमा सबै सेना सही हुन्छन्, सबै सेनाले सही काम गर्छन् भन्ने पनि रहँदैन। एक दुईवटा घटनाहरू, एक दुईवटा केसमा चाहिँ त्यो खालको प्रवृत्ति भएको हुन सक्छ। हामीले गहिरेर त्यसको फरक अध्ययन गर्न सकियो, त्यसलाई छानबिन गर्न सकियो र कारवाही गर्न सकियो, जुन बर्मा सरकारको आन्तरिक मामिलाको विषय रह्यो। अब यतापट्टि जो रोहिंग्या मुसलमानको चाहिँ पृथकीकरणको छवि जुन अघि लिएर बढेका चाहिँ विखण्डनवादी शक्ति छ, उनीहरूले के गरिरहेको छन् भन्ने प्रसङ्ग पनि हामीले हेर्नुपर्ने हुन्छ त्यहाँ, होइन? द्वन्द्व भयो दुईटा पक्षबीच, उनीहरूले पनि त आक्रमण गरेको छ नि त, रोहिंग्या चाहिँ हो विद्रोहीहरूले आक्रमण गरेको छ, त्यो पक्षलाई चाहिँ लुकाइएको छ कि।
सुरुमा त रोहिङ्गाहरूले गरेका छन् नि,
तपाईँ वेस्टर्न मिडियाको रिपोर्टहरू तपाईँ जति पनि हेर्नुहुन्छ, पहिला सेनाले आक्रमण गरेको छैन
मैले त्यसलाई मात्रै आधार बनाए भए त यो खालको अन्तर्वार्तै हुँदैन थियो।
हो,
हाम्रो टेलिभिजनले देखाउने सामग्री त्यस्ता हुँदै हुँदैन थियो। हामी मात्रै होला त्यस्तो जुन कुराको अलि यथार्थ नजिक पुग्न खोजिरहेछौँ।
एकदम सही सही बात। पहिला आक्रमण गर्ने बर्मेली सेना त होइन, हामी हेर्न सक्छौँ यो चिजहरू, होइन? त्यहाँ घटनाको प्रारम्भिक घटना विषयलाई हामीले हेऱ्यौँ भने जस्तो के छ भने रोहिंग्या केही उच्छृङ्खल मुसलमानहरूले त्यहाँका आराकानका चाहिँ आराकानी बुद्धिस्ट जुन थेरवादी बुद्धिस्टहरू हुन्, जुन बहुसङ्ख्यको रूपमा रहेका छन्, कोही महिलालाई बलात्कार गरिदिन्छ। हेर्नुहोस् है पछिल्लो घटनाको पृष्ठभूमि। अब त्यसले सेन्टिमेन्ट भनौँ न एउटा हो, पछिल्लो चरण, यो 1-1.5 महिनाको प्रसङ्ग मात्रै हो।
यो अक्टोबरमा सुरु भएको कुरा, त्यही हो,
अब यो त सेन्टिमेन्टको कुरा रह्यो
अक्टोबर आएकै छैन।
हो। अब बहुमतमा रहेको चाहिँ जुन समुदाय छ, जो थेरवादी बुद्धिस्टहरू हुन्, उनीहरूले आक्रमण गरेको यहाँ त्यसपछिको प्रसङ्ग, अब दुईटा समूहबीच क्ल्यास भएको थियो त्योभन्दा पछिको। अब समाजमा चाहिँ जातीय खालको चाहिँ आक्रमण हुन थाल्छ आफ्नो देशभित्र भने सेनाले त्यसलाई नियन्त्रण गर्नु, त्यो अनुसार जानु, फिल्डमा जानु र कारवाही गर्नु त त्यो त देशको न्याय संरचनाभित्रको कुरा न रह्यो,
तपाईँले तिब्बती शरणार्थीको विषयमा विद्यावारिधि गर्नुभयो। यो सन्दर्भमा दलाई लामाको यही सन्दर्भको भनाइ महत्त्वपूर्ण हुन्छ होला। दलाई लामाले भनेका छन् कि यति बेला भगवान् गौतम बुद्ध जीवित थिए अथवा बर्मामा थिए भने उनले एकदमै हार्दिकतापूर्वक खेदाइएका सबै शरणार्थीलाई फिर्ता पठाउने थिए। उनी सँगसँगै अरू 12 जना नोबल शान्ति पुरस्कार विजेताहरू मललादेखि लिएर अरू सबैले त्यस्तै त्यस्तै अभिव्यक्ति दिएका छन्। यसलाई हामीले उनीहरूको इमान्दार अभिव्यक्तिका रूपमा मात्रै बुझ्ने कि अथवा उनीहरू कसै मार्फत केही भन्न भनाइन खोज्दैछन्?
होइन? प्रष्ट छ, दलाई लामा भनेको सफ्ट पावर जुन वेस्टर्न वर्ल्डले प्रयोग गरिरहेको सफ्ट पावर हो, यो लुकेको विषय होइन, यो सबैले यो घाम जतिकै छर्लङ्ग विषय हो। उनले बोल्ने अभिव्यक्ति सायद मलाई लाग्छ बर्माको सरकारी अभिव्यक्ति अथवा बर्मेली दृष्टिकोण हुन सक्दैन, सकेको छैन। अब बुद्धिस्ट नोसनसँग जोडिने त्यो पनि जोडिँदैनन्। अब बुद्धको चाहिँ थेरवादी बुद्धिस्टहरू बर्मामा ज्यादा छन्, उनी महायाना सम्प्रदायपट्टिबाट जोडिने प्रतिनिधित्व गर्ने पात्रहरू हुन्। त्यो बौद्ध सम्प्रदायभित्रकै चाहिँ अलग धार त्यहाँ जोडिन आउँछ तपाईँले हेर्नुभयो भने। अब यहाँ तपाईँले जोड्नु भएको प्रसङ्गलाई यसरी हेर्न सकिन्छ। कस्तो छ भने कपडा लगाउँदैमा अथवा कपाल केस, अब केस खौरिँदैमा चाहिँ सबै बर्मेलीहरू जसले थेरवादी बुद्धिस्ट भनेको छन् उनीहरू बुद्धिस्ट हुँदैनन्, यो त प्रष्ट कुरा हो, होइन?
गेरु वस्त्र लाउँदैमा भनौँ न, अझै सपाट भन्नलाई साम्प्रदायिक रूपमा बुद्धिस्ट होलान् कि, तर तिनीहरूले त्यो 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 थिम अथवा त्यो धर्मको त्यो गहिराईलाई चाहिँ आत्मसात नगरेका हुन सक्छन्।
हो, हामीले यहीँ जोडौँ। जस्तो थेरवादी बुद्धिस्ट जो बर्मामा बस्छन्, जुन बहुसङ्ख्यकको रूपमा छन्, उनीहरूमा पनि भनौँ न एक्सट्रिमिस्ट, यहाँ मैले शब्द प्रयोग गरेँ, केही समूह एक्सट्रिमिस्ट समूह छ जो चाहिँ बर्मा राष्ट्रलाई चाहिँ बौद्धिस्ट राष्ट्र बनाउन चाहन्छ, होइन? अब यो नेपालको प्रसङ्गमा पनि यो चिज जोडिएर आउँछ, तपाईँले भारतमा हेर्नुभयो भने भारतमा पनि जोडिएर आउँछ, अमेरिकामा पनि यो विषयहरू यस्ता खालका अतिवादी समूहहरू जहाँ पनि हुन्छन्, बर्मामा पनि त्यो छ। अब यहाँ प्रसङ्ग के मिल्यो भने जातीय सफाया जुन शब्द पश्चिमाहरूले धेरै प्रयोग गरेको हामी देख्छौँ, यो चिज त्यहाँ जोडिएर आउँछ कि दुवैले काम पाए नि त, दुवै एक्सट्रिमिस्टले काम पाए,
प्रयोग गरेका छ। तिनीहरूको फेरि काहीँ न काहीँ नाभि जोडिएको हुन्छ।
एकदम एकदम हो, एकदम।
अचम्मको कुरा त त्यो छ।
अब यो प्रसङ्ग हामीले यसरी एक्सट्रिमिस्ट अथवा अतिवादी समूहहरूसँग कुनै पनि चिज अतिवाद त राम्रो हुँदैन नि त, बर्मामा भएको विषय पनि त्यही
होइन भने त आइएसलाई तपाईँको सिरियामा अथवा टर्कीहरूमा किन युएसले फन्डेड गर्छ त?
हो।
आइएसकै विरुद्ध युएस छ अथवा त्यसलाई सफा गर्ने भन्छ, फेरि भित्रभित्र उसैलाई फन्ड गर्छ।
उसैलाई
ओसामा बिन लादेनलाई किन फेरि युएसले नै सुरुमा एउटा व्यापारीलाई चाहिँ आतङ्ककारीको मसिया बनायो, अन्तमा उसैले मार्नु पर्यो? यस्ता त जोडिन्छन् नि।
अब यहीँ म तपाईँलाई यो बिग ड्रामा भन्छन् कि, एउटा हामीले शब्द प्रयोग गऱ्यौँ भने सुपर ड्रामा, बिग ड्रामा भन्ने एउटा टर्म त्यहाँ जोड्न मिल्यो। यसको अर्थ के हो भने पछिल्लो एकदम चाहिँ रोचक अनुसन्धानहरू भएका छन्। सेप्टेम्बर 11मा चाहिँ अमेरिकामा ट्विन टावरमा भएको आक्रमणको आधारमा त्यहाँका समाज विज्ञानसँग सम्बन्धित अथवा इन्जिनियरिङसँग सम्बन्धित विधाका मान्छेहरूले, अध्येताहरूले अध्ययन गरेको चाहिँ प्रसङ्गमा तपाईँलाई जोड्छु। उनीहरूले के भन्छन् भने दुईवटा प्लेन ट्विन टावरमा ठोकिएको छ बिहानको समयमा र केही समयपछि त्यसको केही समय पछाडि त्यो बिल्डिङ चाहिँ सयौँ तला अझ त्योभन्दा ज्यादा बिल्डिङ चाहिँ एकैपटक छोटो समयमा 30-35 सेकेन्डको समयमा एकैपटक कोल्याप्स भएको छ, जुन हुनै सक्दैन भन्ने खालको निष्कर्ष उनीहरूले निकालेको पाइन्छ।
युट्युबमा प्रशस्त भेटिन सकिन्छ यो विषय।
एकदम छ। अब यसको अर्थ के त भन्दा उनीहरूले दिएको तथ्य है, लामो अनुसन्धान, सिरियस अनुसन्धान शोधपछि दिएको तथ्य के त भन्दा यदि त्यसरी बिल्डिङ कोल्याप्स हुन्छ भने प्रत्येक स्टोरीमा शक्तिशाली एक्सप्लोजन, विस्फोटक पदार्थहरू सेट गरिएको हुनुपर्छ पहिले, अनि मात्रै त्यो सिरियल्ली सरर तपाईँ हेर्नुभयो भने त्यो शैलीबाट ब्लास्ट तलसम्म बेसमेन्टसम्म बसेको देखिन्छ। यदि शक्तिशाली बम अथवा शक्तिशाली एक्सप्लोजन फिट गरिँदैन भने त्यो त्यसरी कोल्याप्स हुँदैन, कि पल्टिन्छ माथिबाट, होइन, यसरी जाने भन्ने हुँदैन भन्ने उनीहरूको निष्कर्ष हो। अब यहाँनिर प्रश्न उनीहरूले सोधेका छन्, प्रत्येक तलामा शक्तिशाली एक्सप्लोजन सेट गर्न सक्ने हैसियत ओसामा बिन लादेनको थियो, त्यो पनि त्यति सेक्योर ठाउँमा, त्यसलाई कति समय लाग्छ होला, कति सोच्नुपर्छ होला, थिएन। अब त्यसो भए कसले गर्यो, अर्को प्रश्न आउँछ। अब यहीँ छ उत्तर। तपाईँले अहिले जोड्नु भएको प्रसङ्ग, यो बिग ड्रामाको प्रसङ्ग के गर्छ, एउटा भनाइ छ, अमेरिका आफै हरेक चिजको प्लटिङ गर्छ र त्यो योजना अनुसार उसको कृत्रिम अथवा उसले सिर्जना गरेको, उसले प्लान गरेको कृत्रिम परिस्थिति अनुसार संसारलाई अगाडि लिएर जान्छ यो बिग ड्रामाको कन्टेक्स्टमा, र आफू त्यहाँ छिर्छ।
नेपाली जनजिब्रोमा उखान छ नि, आफै झाँक्री आफै बोक्सी भने जस्तो।
एकदम
अझ त्यो तपाईँले सेप्टेम्बर 11को ट्विन टावरको कुरा गर्नुभयो, त्यहाँ त विश्वका महत्त्वपूर्ण सबै कार्यालयहरू थिए, अझ मल्टिनेसनल कम्पनीका, त्यहाँका सिनियर कोही पनि अफिसियल्सहरू त्यहाँ परेन, उनीहरूलाई पूर्व निर्धारित थियो त्यो दिन त्यस्तो हुँदैछ भनेर, नत्र भने कोही पनि परेको छैन अरे।
यो हामीले भनेको होइन, मैले भनेको होइन, यो त विभिन्न अध्ययन, सिरियस रिसर्चरहरू जो डिलिट गरेका छन्, जो पिएचडी गरेका छन्, विद्यावारिधि गरेका छन्, उनीहरूले गरेको रिसर्चको फ्याक्ट हो।
होइन, त्यही रिसर्चले नै देखाएको कुरा हो।
हामीले त्यो युट्युबमा अथवा विभिन्न जर्नलहरूमा यो अध्ययन हामीले पढ्न पाउँछौँ। अब यही प्रसङ्ग म तपाईँलाई बर्माको सन्दर्भमा पनि जोड्छु। चीन उदयमान शक्तिको रूपमा यो हामीले धेरै छलफल गरिसक्यौँ, नेपालमा एकदम धेरै छलफल भएको विषय हो यो, किनभने यो घटनाबाट, यो विषयवस्तुबाट नेपाल अछुतो रहेन। चीन एकातिर छ उदयमान शक्तिको रूपमा, अर्थतन्त्रमा त जिति नै सक्यो, अब बाँकी रहेको केही क्षेत्रहरू छन्। भारत अर्कोतिर छ। यो दुवैलाई गिजोल्न सक्ने भनेको रोहिंग्या मुसलमान यतिखेरलाई हामीले यसरी हेऱ्यौँ भने अत्युक्ति हुँदैन। र म तपाईँलाई यहाँ एउटा प्रसङ्ग जोड्छु। कुनै पनि शक्ति राष्ट्र अर्को टाढाको भनौँ न, जियोग्राफिक रूपमा, डिस्टेन्सको रूपमा चाहिँ यदि अर्को देशमा अथवा सामरिक अर्को शक्तिशाली देशको नजिक बस्नु छ भने र उसको आफ्नो भूगोल त्यहाँ छैन भने उसले बस्ने भनेको इन्स्टिट्युसन मार्फत हो।
ककपिट बनाउने त्यसमा।
इन्स्टिट्युसन मार्फत, संस्था भनौँ न, संस्थागत रूपमा ऊ बस्न पायो, भूगोल नभएपछि त्यही गर्ने हो। र यसरी बवन्डर मचाइदिइसके पछाडि यहाँ त समस्या हुन्छ, होइन? अब यसमा हेल्प, सहयोगको नाममा, होइन, विभिन्न प्रकारको यसको व्यवस्थाको नाममा यसलाई के गर्न पाइयो, इन्स्टिट्युसन बनाउन पाइयो।
शान्ति स्थापना काममा जे जे भनौँ।
हो, अब इन्स्टिट्युसनको रूपमा त ऊ यहाँ रहन पायो नि त। अमेरिकाले अथवा पश्चिमा शक्ति राष्ट्रहरूले यति बेला दक्षिण एसियामा अथवा पूर्वी एसियाली राष्ट्रहरूमा गरिरहेको त्यही नै हो।
रोहिंग्या यो कपन गुम्बाकै छेउमा चाहिँ किन बसे? तिनीहरू किन बङ्गलादेश बसेनन्, भारत बसेनन् त छोडिदिउँ, चितवन किन बसेनन्, थानकोट किन बसेनन्, कतै तपाईँले लेखेको थियो होला, अथवा यही कपन छेउमा किन बसे?
हो। अब हामीले यसमा यो विषयमा त कसैले हेरेको छैन नि। तपाईँले ठ्याक्कै भन्नुभयो, उनीहरू कपन पनि त्यो कुनामा, राम मन्दिरको कुनामा कसरी आइपुगे, बस कसले डोर्याएर ल्यायो, यो त गम्भीर प्रश्न छ नि।
कपन गुम्बाकै तल।
अब हामीले यहाँ जोड्नुपर्ने के हुन्छ भने यहीँनिर जोडिन आउँछ कि यति छोटो समयमा काठमाडौँका अग्ला डाँडाहरू एउटा पनि खाली छैन। तपाईँले हेर्नुभयो भने त्यहाँ कुनै न कुनै गुम्बा त्यहाँ ठडिएको पाउनुहुन्छ। यो धेरै समय पनि भएको छैन र विशाल गुम्बाहरू हुन्छन्। त्यहाँ को मान्छे आउँछ, के गर्छन् त्यहाँ, के गरी चलिरहेको छ त्यहाँ, त्यो न वरिपरिका जनतालाई थाहा हुन्छ। अग्लो अग्लो चाहिँ पर्खालहरू ठड्याइएको हुन्छ। तपाईँले हेर्नु भएको छ भने तपाईँ त्यहाँ जानुहोस्, तपाईँलाई अनुमति हुँदैन। र जो फरेनर्सहरू त्यो स्वरूपका त्यो रङका त्यहाँ गएर गेटमा गएर तपाईँले हेर्नुभयो भने त्यो चाहिँ आइरहेको गइरहेको पाउनुहुन्छ। अब यसको प्रसङ्ग के हुन्छ भने हामीले पढ्दै आएको देख्दै आएको तिब्बती शरणार्थीलाई सहयोग गर्ने, धेरै हार्दिकता साथ सहयोग गर्ने भनेको पश्चिमा राष्ट्रहरू हुन्। त्यसमा अमेरिका, बेलायत र अरू युरोपियन नेसन्सका सँग सम्बन्धित देशहरू सबै पर्छन्।
स्क्यान्डिनेभियन देशहरू,
दलाई लामा भिजिट जाने प्रसङ्गहरू यहाँ जोडिएर आउँछ। सबैभन्दा पहिलो डोनर अथवा धेरै सहयोग गर्ने, तिब्बती शरणार्थीलाई सहयोग गर्ने भनेकै चाहिँ पश्चिमा राष्ट्रहरू हुन्। आर्थिक रूपमा, अरू लजिस्टिक सहयोग, सेटलमेन्टको सहयोग हामीले हेऱ्यौँ भने त्यो पाउँछौँ। अब यो प्रसङ्ग यहाँ हामीले जोड्नुपर्ने हुन्छ के म्यानमारमा पनि हामीले आङ सान सुची लगायत त्यहाँको चाहिँ कन्टेक्स्टलाई हामीले हेऱ्यौँ भने यो सबै पछाडिको स्पोन्सर्स कतै को तार कतै पश्चिमसँग त जोडिँदैन, जुन यहाँ छ भनेको त्यहाँ पनि डोनर अनि यहाँ पनि सेम डोनर, र कतै उसैले बस कसैले कतै उसैले त्यो गाइडेन्स गरेर कपन गुम्बासम्म त ल्याइरहेको छैन।
द्वन्द्व उद्यमी भनौँ न,
अब यसरी चाहिँ कुनै सञ्चार माध्यमले अहिलेसम्म क्वेसन गरेको अथवा अध्येताले अध्ययन गरेको हामीले
हामीले गऱ्यौँ नि, अरूको मथिङ्गलमा त थियो होला।
डेफिनेटली यो यसरी हामीले जोड्नुपर्ने हुन्छ। अब यहीँनिर तपाईँले अमेरिकाको प्रसङ्ग तपाईँले जोड्नुभयो। यो पुँजीवादी राष्ट्रहरूको चाहिँ एउटा पुँजी सिर्जना गर्ने एउटा लहर हुँदो रहेछ, उनीहरूले सुरु गरेको प्र्याक्टिस गरेको प्रसङ्ग हुँदो रहेछ। हामी यो सामान्य रूपमा पनि देख्न सक्छौँ। अलिकति थोरै हेऱ्यौँ भने, कुनै विषयलाई गहिरिएर हेऱ्यौँ भने शरणार्थी चाहिँ अहिले उद्योग भएको छ। शरणार्थी एउटा उद्योग,
मैले एउटा यो एकदमै फ्रेज बनाएँ नि अहिले, द्वन्द्व उद्यमी भने जस्तो।
बस बस यो एउटा उद्योग हो। कस्तो उद्योग त भन्दा सुनको अन्डा चाहिँ पार्ने, न यसमा उत्पादन बजारमा ल्याउनुपर्छ न यसको सेवा बजारमा ल्याउनुपर्छ। यो त त्यस्तो खालको चाहिँ उद्योग भयो तपाईँले हेर्नुभयो भने। अब यो उद्योगका चाहिँ होलसेलर, रिटेलर्स हामी जुन अरू प्रसङ्गमा जोड्छौँ अथवा मल्टिनेसनल कम्पनीजहरू यसमा जोडिएर आउने भए, के गरेर आउने भए त भन्दा व्यवस्थापनको नाममा, सहयोगको नाममा, डोनेसन भनौँ, सहयोगको नाममा, ह्युमेनिटेरियन एसिस्टेन्सीको नाममा यी चिजहरू खर्च गर्नलाई कतै शीर्षक निकाल्ने अनि ह्युज अमाउन्ट तपाईँले हेर्नु भने बिलियन्स अफ डलर्स अमाउन्टमा हामीले हेऱ्यौँ भने खरबौँ रुपियाँ शरणार्थी व्यवस्थापनमा खर्च हुन्छ। अब यहाँ रोचक प्रसङ्ग तपाईँलाई म बताइदिन्छु। शरणार्थी व्यवस्थापनको यो उद्योगमा बजेट कहाँबाट आउँछ? यसका विभिन्न स्रोतहरू हामी सबैलाई छर्लङ्ग छ। युएनएचसिआरदेखि लिएर अरू धेरै प्रसङ्गहरू, विभिन्न राज्यका चाहिँ बजेटका प्रसङ्गहरू यहाँ जोडिन आउँछ। त्यसको एक्सपर्ट को छ? नेपाली त छैन। कुनै शरणार्थी शिविरको शरणार्थी व्यवस्थापनको जिम्मा, चाहे त्यो टेक्निकल होस्, चाहे त्यो मेडिकल सेक्टरको होस्, चाहे त्यो अरू कुनै होस्, चाहे टेन्ट नै खरिद गर्ने सन्दर्भको कुरा किन नहोस्, त्यो व्यवस्थापन कसले गर्छ?
त्यही गोरो छाला
बर्मेलीले त गर्दैन, इन्डियनले त गर्दैन, नेपालीले त गर्दैन। त्यो कताबाट आउँछ भन्दा उतैबाट आउँछ। र इन्भेस्ट भएको पैसा सबै कहाँ गयो?
उतै गयो।
उतै गयो। यो यसरी एउटा समस्या सिर्जना गर्ने, एकदम अब समस्यामा क्यास भयो।
गुम्बाका विषयमा कतिपयले चाहिँ यो विषय नबुझेर हो अथवा हामीले बुझाउन नसकेर हो, केही उत्तेजक टिप्पणीहरू पनि छन्। गुम्बा अथवा बौद्ध धर्म, त्यसको त्यो आस्था र त्यो सनातनीपनप्रति त हामी कृतकृत छौँ। गौतम बुद्ध यहाँ जन्मिएको त्यो एउटा विरासत, त्यो शान्तिको भूमिप्रतिको हामी गौरव अनुभूति पनि गर्छौँ। विश्वमा चिनाउने केही छ भने गौतम बुद्ध हुनुहुन्छ। तर त्यहाँ बस्ने त्यो गेरु प्रस्तर लाउने नेपालीहरूप्रति त पूर्वाग्रह हुँदै होइन।
उनीहरू त कहिले प्रयोग भए होलान्, कहिले साँच्चीकै आस्था भए होला, तर जुन डिजाइनबाट गरिएको छ र त्यसको प्रयोजन के हो भन्ने प्रश्न मैले तपाईँलाई सोध्न खोजेको चाहिँ, जस्तो नेपाल र भारतका बिचमा यहाँ चाहिँ एउटा ककपिट बनाइयो, डाक्टर सङ्ग्रौलाले भन्नुभएको थियो कि हात्ती यहाँ आयो, त्यो हात्तीले आक्रमण त उत्तर र दक्षिण नै गर्ला, तर यहाँ बस्नुन्जेल दिशा त यहीँ गर्छ नि त,
फोहोर यहीँ गर्ने हो, डेफिनेटली हो, यसै हो।
फोहोर त यहीँ गर्छ नि।
अब यसमा हामीलाई घाटा छ। यसरी हामी अघि बढ्यौँ भने जस्तो दुईटाको बफर जोन भनौँ न, यसरी हामी यहाँ बिचमा बस्यौँ भनेदेखि हामीलाई घाटा छ। हामीले आफ्नो स्ट्राटेजी, म यही जोड्छु, नेपालमा शरणार्थीसँग सम्बन्धित यो अल्पसङ्ख्यकसँग सम्बन्धित कुरा अलग भयो, शरणार्थीसँग सम्बन्धित कानुन नै छैन। यसलाई गृह मन्त्रालयको एउटा सानो युनिटले हेर्ने भनेर जोडिएको छ, होइन? कस्तो छ भने तपाईँ नेपालमा खासमा शरणार्थी पनि छैन, यसरी फोर्सफुल्ली ल्याएर हिजो ल्याएर छोडिएका व्यक्तिहरूको अलग प्रसङ्ग भयो, होइन? खासमा शरणार्थी नेपालमा स्थायी रूपमा बसेका शरणार्थी छैनन् पनि यो नेपाललाई शरणार्थीकरण गर्ने जुन प्रयास छ यसमा चाहिँ म असफल भएको देख्छु। यो 1980को दशकमा जब रसियाले अफगानिस्तानमाथि आक्रमण गर्यो त्यो बेला पनि यो मुगलिनदेखि माथि लर्को चाहिँ शरणार्थीहरूको लर्को थियो भन्ने हामीले विगतका अफगानिस्तानबाट आएका, अब यिनले चाहिँ काठमाडौँ सक्ने भए, हामीले यिनमाथि एक्सन लिएनौँ भने त्यो खालका रिपोर्टहरू त्यो बेलाका पत्रपत्रिकाहरू अध्ययन गर्दा मैले भेटेको छु, पाइन्छ लर्को त्यो अफगानिस्तानका रेफ्युजीहरूको।
अफगानिस्तानबाट आएका
तर खोइ त आजको दिनमा उनीहरू यहाँ बस्न सकेन। अब मलाई लाग्छ रोहिङ्ग्याको सवालमा पनि नेपाल त मुस्लिम मैत्री अथवा त्यो हिसाबको वातावरण भएको देश त पक्कै होइन,
त्यति अमैत्री पनि छैन, सबै देशकाहरूलाई त्यो त हार्मोनी शान्ति छ नि त्यहाँ।
छैन, होइन, उनीहरू आफै बस्न सक्दैनन्, किनभने यहाँ त्यो हिसाबको माहौल हामी कहाँ त्यो हिसाबको माहौल छैन नि त, होइन? अफगानी शरणार्थीहरू यसरी फर्किएको देखिन्छ, भुटानीहरूलाई अमेरिकाले उडाएर लग्यो, थोरै केही झिन्झलो केही गर्न पाइन्छ कि भन्ने प्रसङ्गमा अझै केही क्याम्पमा रहने लुला लङ्गडा अशक्त बालबालिका रहने फरक कुरा होइन। यो पनि इन्स्टिट्युसनल्ली यो देशमा बसिरहन लगेको मैले देख्दा यसरी लगियो भने त यो त नेपालको मात्रै मुद्दा भएन, भुटानको मात्रै मुद्दा भएन, अब योसँग त जोडिएर हिस्ट्री जोडिने भयो, धेरै कुरा जोडिने भयो, होइन? उनीहरू अमेरिकै सेटल भए पनि केही न केही प्रसङ्ग त नेपालसँग पनि जोडिन्छ।
कहिलेकाहीँ अभ्यास के छन् भने उनीहरूलाई फेरि मातृमुलुक फर्काइने भनेर भन्ने हुन्छ।
हो भनेपछि यो सबै डिजाइन अथवा यो समाचारीय सामग्रीहरू अथवा विश्लेषणमा आएका सामग्री हामीले हेऱ्यौँ भने एउटा बडो तयारी चाहिँ हामीले यहाँको अस्थिरताको, यहाँको प्लानिङको हामीले देख्छौँ। हिजोकै प्रसङ्ग हामी हेरौँ, 50 करोड डलर, 50 अर्ब नेपाली रुपियाँ चाहिँ अमेरिकन सरकारबाट नेपाललाई अनुदान सहयोग स्वरूप चाहिँ प्राप्त भएको छ, एग्रिमेन्ट भर्खरै भएको छ। मलाई एउटा कुरा बताइदिनुहोस्, नेपाल जस्तो देशलाई अमेरिकाले यति धेरै दया गरिरहनु पर्ने कारण के छ यहाँ त्यस्तो? के साँच्ची नै चाहिँ त्यस्तो खालको करुणाभाव एकदम एकदम पलाएको हो त?
करुणाभावले ग्रस्त हो, ओतप्रोत हो, संसारकै अभिभावक हो अमेरिका।
उसले आफैले मिडल इस्टमा गरेका चाहिँ आक्रमणका विषयहरू हामी हेरौँ। आज उत्तर कोरिया र दक्षिण कोरिया बीच चाहिँ ऊ आफू बसेर खेलिरहेको प्रसङ्गहरू हामीले हेऱ्यौँ भने के साँच्ची नै त्यति दयावान अमेरिका नेपालप्रति छ? उसले के साँच्ची नै नेपालीहरूलाई सहयोग गरेको हो? अब यो प्रश्न चाहिँ गरिनुपर्छ होला यसमा।
हामी कहाँ त अर्थ मन्त्रालय, अर्थमन्त्री अथवा सरकार नै कसले बढी डोनेसन कहाँबाट ल्याउन सक्यो भन्ने कुरामा चाहिँ हुङ्कार गर्ने जमात हौँ हामी।
अब यो कस्तो छ भने मैले अघि तपाईँलाई उद्योग भनेर जोडेँ, अब यो सबै त्यो प्रसङ्गमा जोडिन आउँछ, यो प्रसङ्ग त्यहाँ आयो। यसरी
अब उत्तरार्धतिर यो सबै हामीले बुझिरहँदा केही मान्छेले बुझ्लान्, बुझेका मान्छेहरू पनि सबैले बोल्दैनन्, के गर्ने?
म यहाँनिर तपाईँलाई एउटा प्रसङ्ग के जोड्छु भने बुझ्ने र नबुझ्ने भन्ने प्रसङ्ग। नरेन्द्र मोदी नेपालको संसदमा आउनुभयो, उहाँले धुवाधार भाषण दिएर जानुभयो, सबैले तल रोस्टमको तल बसेर ताली बजाए। त्यहाँ एक शब्द प्रयोग गरेको मैले देखेको छु। उहाँले प्रयोग गरेको शब्द के भने नेपाल र भारत भाइ भाइ, यो चाहिँ हाम्रो दाजुभाइ बिचको सम्बन्ध हो भनेर अभिव्यक्त गरेको मैले सुने, धेरै अभिव्यक्ति त्यो अनुसार आएको छ। र त्यसको सपोर्ट अथवा त्यसलाई उहाँले स्ट्रेन्थ केमा ल्याएर जोड्नुभयो भने भारतीय संस्कृति अनुसार नेपाल र भारत भनेको चाहिँ दाजु र भाइ हो भनेर जोड्नुभयो।
अब हामी कहाँ प्रबुद्ध समूह यो जोडिएर आएको छ, एकदम बौद्धिक समूह। प्रबुद्ध समूहको कुनै पनि सदस्य अथवा नेपालका बुद्धिजीवी कसैले पनि होइन भन्न सकेन त्यहाँनिर। भारतीय संस्कृति अथवा पूर्वीय संस्कृतिमा नेपाल भारत सम्बन्ध दाजुभाइको सम्बन्ध होइन भनेर कसैले पनि आजका दिनसम्म खण्डन गरेको मैले अहिलेसम्म भेटेको छैन। हाम्रो सम्बन्ध म यहाँ अलिकति जोड्छु, नेपाल भारतको सम्बन्ध भनेको अलिकति हेरौँ। भारतले आफ्नो देशलाई के भन्छ? भारत माता भनिरहेको हुन्छ, नेपाल आमा भन्छौँ हामी। अब मलाई बताउनुहोस्, दुईटा आमा बीचको सम्बन्ध कसरी भाइ भाइ बीचको सम्बन्ध हुन्छ? हाम्रो संस्कृति, पूर्वीय संस्कृति, भारतीय संस्कृति जुन नरेन्द्र मोदीले बार बार उल्लेख गर्नुहुन्छ, त्यो अनुसार हेऱ्यो भने हाम्रो सम्बन्ध के हो? दिदी बहिनी बीचको। नेपाल र भारत बीचको सम्बन्ध भनेको दिदी र बहिनी बीचको सम्बन्ध हो। अब यहाँनिर अर्को प्रसङ्ग के आउँछ भने को ठुलो त, को जेठो त, होइन? अब के जेठो चाहिँ मोटाइ भनौँ न, मोटाइ, गोलाइ, उचाइ, सुनिने, मोटो हुँदैमा चाहिँ ऊ जेठो हुने मापदण्ड हो त?
सुन्निनु अथवा मोटाउनु जे
त्यसको निर्धारक भनौँ, जेठो हुने निर्धारक, जेठी हुने निर्धारक, दिदी हुने निर्धारक चाहिँ उसको सम्पन्नता अथवा उसको चाहिँ ऊ कत्रो ज्यानको छ भन्नेले निर्धारण गर्छ कि उसको उमेरले गर्छ? यो चिज हाम्रा प्रबुद्ध व्यक्तिहरू जो छन्, हाम्रा बौद्धिक व्यक्तिहरू जो छन्, क्रस गरेको देखिएन। यो त हाम्रो सांस्कृतिक विरासत हो नि त। भारतवर्षले मानेको भारतीय संस्कृति अन्तर्गत रहेको देशलाई चाहिँ आमा भन्ने चलन त हाम्रो हो नि त। यहाँनिर यो प्रसङ्ग उठाएको देखिँदैन। अब जेठोको भन्ने प्रसङ्ग यहाँ हामीले क्रिटिकल्ली हेऱ्यौँ भने जेठो नेपाल हो, दिदी नेपाल हो, भारत बहिनी हो। कसरी भन्दा भारत त 1947मा जन्मेको हो, नेपाल त पृथ्वीनारायणसँग हामी जोड्न सक्छौँ नि कम्तीमा, एकदम हो, कम्तीमा पनि एकीकरणको त्यो पर्सपेक्टिभमा हेऱ्यौँ भने होला।
आधुनिक कालै हेर्ने हो भने पनि त्योभन्दा प्राचीन जाने हो भने त हामी कहाँ पुग्छौँ।
अब दिदी चाहिँ गरिब भइन्, उनका घरमा समस्या भयो होइन, यसरी पछि भने सुकिन अथवा गरिब भइन्, त्यो अलग प्रसङ्गको कुरा।
बहिनीले कहिलेकाहीँ सहयोग पनि गर्नु पर्ला।
मैले यहाँनिर जोड्छु, भारतसँग हामीले सिक्नुपर्ने प्रसङ्ग केही पनि छैन, बुझ्नुहुन्छ नि। भारतीय संस्कृतिको कुरा हामीले भारतसँग सिक्नु पर्दैन, सबै चिज यहीँ छ
धेरै कुरा त यहीँबाटै गएका छन्, यही भूमिबाटै गएका छन् नि।
हो। उसले त्यसलाई बडो षड्यन्त्रपूर्वक अथवा शब्द प्रयोग भनौँ होइन, अब यसरी प्रयोग गर्दा भोलि आलोचना पनि आउला, यो त्योसँग फरक हामी छोडिदिउँ त्यो विषय एकदम।
तानाबुना पूर्वक भनौँ, कतिपय विषयसँग निरपेक्ष रहनुपर्छ।
तर गरेको हो नि त, हामी त भारतमै बसेर त्यहीँ अध्ययन गरेको शैलीमा हामी त्यहाँका मानिसहरूद्वारा जो व्यापारी छन् अथवा जो पढ्न लेख्न गएका छन् उनीहरूमाथिको व्यवहार त हामीले हेरेको छौँ होइन। यो हेर्दा के देखिन्छ भने उसले पनि एक हिसाबको डिजाइन यहाँको चिजहरू लाने होइन, यो प्रसङ्ग यहाँ हामी जोड्न आउँछौँ।
डाक्टर अर्याल, अब त्यो रोहिङ्गाबाटै उठायौँ हामीले, त्यसमै सकौँ। हुन त यी सबै अन्तर सम्बन्धित विषय छन्, यसमा चीन पनि जोडियो, बङ्गलादेश जोडियो, पाकिस्तान पनि जोडिएछ, मोहम्मद अली जिन्ना जोडिएछन्, अमेरिका, आङ सान सुकी, नेपाल, यी सबै गुम्बा, त्यसको सम्बन्ध दलाई लामा। अब अहिले यहाँ हामी कहाँ आएछन् नि 400देखि 500को सङ्ख्यामा, यिनीहरूको व्यवस्थापन के गर्ने, थप्ला आउन नदिन के गर्ने, गृह मन्त्रालयले के गर्ने, अथवा हामी नागरिकले कसरी बुझ्ने विषय?
यो एकदम सरकारसँग सम्बन्धित विषय रह्यो। यति बेला हामी चुनावको सङ्घारमा छौँ। एउटा प्रान्तीय चुनाव भइरहेको प्रसङ्ग छ भने अर्को चाहिँ प्रदेश र केन्द्रको
स्थानीय पछाडि प्रदेश र केन्द्रको।
चुनाव हुँदैछ। यो इतिहास तपाईँले दोहोऱ्याएर हामी फर्केर हेऱ्यौँ भने तिब्बती शरणार्थीको प्रसङ्ग जसलाई मैले आफै नै अध्ययन गरेको छु, त्यो हेऱ्यौँ भने 1959मा चाहिँ नेपालमा जब तिब्बती शरणार्थीहरू प्रवेश गरे त्यो बेला पनि नेपाल सङ्कटको बेलामा थियो। हेरौँ है, यो विषय यहाँ जोडिन आउँछ। 1974मा सङ्कट भनेको तपाईँको त्यो बेला 1960को प्रसङ्ग, 59-60को प्रसङ्ग भनेको चाहिँ पञ्चायत प्रजातान्त्रिक बीपी कोइरालाको सरकारलाई अपदस्थ गरेर पञ्चायती व्यवस्था सुरु गर्ने महेन्द्रकालीन समय त्यो बेला सुरु भएको भनौँ 1960 एक हिसाबले ट्रान्जिसन फेज अथवा सङ्कट, यहाँ स्थिरता थिएन, त्यो बेलामा सुरु भएको देखिन्छ फ्लो। 1974मा आउँदाखेरि फेरि हामी कहाँ चाहिँ रेफरेन्डम यी प्रसङ्गहरू जोडिन आउँदाखेरि फेरि सङ्कट थियो, त्यो बेला अर्को फ्लो आएको देखिन्छ। तिब्बतीहरूले चाहिँ एकदम हतियार नै उठाउने र खम्पा विद्रोहसम्म मचाउने प्रसङ्ग, किनभने सेना अथवा राज्य शक्ति एकातिर व्यस्त भयो अनि शरणार्थीहरू चाहिँ खुर्र आनन्दसँग छिरे।
त्यसै उनीहरू बुझेर त आएका होइनन्, कति बेला ल्याइयो भने सजिलो हुन्छ भनेर।
हो, एकदम। यो 1989मा आउँदाखेरि जति बेला प्रजातन्त्र स्थापना पुनर्स्थापना हुने 46 सालको हाराहारीमा आउँदा पनि फेरि देखिन्छ तिब्बतीहरू सलमलाएको देखिन्छ।
तिब्बती अझ भुटानी त त्यति बेलै आएका हुन्।
हो, एकदम। अनि 2007मा ज्ञानेन्द्र, 2005मा भनौँ भन्दा पछाडि 6-7 को प्रसङ्ग हामी हेऱ्यौँ भने त्यो बेला पनि तिब्बती शरणार्थीहरू सलबलाएको देखिन्छ काठमाडौँमा अथवा विभिन्न ठाउँमा। र 2012मा हामी कहाँ फेरि सङ्कटै थियो नि त होइन, 12सम्म आउँदाखेरि जनआन्दोलनको एउटा चाहिँ स्थायित्व संविधान सभा फेलर हुने कि बस्ने भन्ने प्रसङ्ग आउँदाखेरि तिब्बती शरणार्थीहरूले आगो नै लाउन थाले शरीरमा। 200 भन्दा बढी शरणार्थीहरूले त आत्मदाह नै गरेको प्रसङ्ग देखिन्छ। भनेपछि जब जब नेपालमा चाहिँ नेपाल कतै अल्झिन्छ, यहाँ नै आन्तरिक रूपमा समस्यामा नेपाल फस्छ, त्यो बेला चाहिँ शरणार्थीलाई भित्र छिराउने, किन भन्दा राज्य प्रशासन अथवा राज्य शक्ति एकातिर व्यस्त हुने। अनि यो देखिन्छ इतिहासबाट, तिब्बती शरणार्थीको प्रसङ्ग, भुटनिजको प्रसङ्ग हामीले हेर्दा यो देख्न सकिन्छ। कतै रोहिङ्ग्याको सवालमा पनि यो हुन्छ कि भनेर चनाखो हुनुपर्ने बेला चाहिँ यति बेला हो। अब यो राज्यको काम।
सही प्रश्न आधा उत्तर पनि हो, हामीले प्रश्न उठाउने हो,
हजुर, एकदम।
प्रश्न उठायौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो अल्पसङ्ख्यकका अध्येता, जसले विशेष गरी तिब्बती शरणार्थी, तिब्बती अल्पसङ्ख्यकका विषयमा सन् 2011देखि 14का बिचमा अध्ययन गरेर 2015मा विद्यावारिधि गर्नुभएको थियो। तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.